यसमा
हेलो साथीहरू नमस्कार। आज हामी यो ठ्याक्कै यो सडकतिर चाहिँ हामी इभिनिङ वाकमा निस्केका छौँ।
हेर्नु सबैको फेसमा कति लाइक छ है, मेरो फेस हेर्नु।
यहाँ पछाडि हाम्रो सरहरू
मलाई त लाग्छ यो सरो कुण्डै खराब छ क्या।
यसरी
यी पत्याउने आफूलाई पत्याउने मात्र बनाछन् कि सरले।
आइराख्नु भएको छ। यहाँ चाहिँ एकदमै
आफ्नो पिक राम्रो आओस्, अरूको जेसुकै होस् होइन।
म यो भिडियोमा चाहिँ तपाईँहरूलाई यो सडक छेउछाउको दृश्य अनि यहाँको चाहिँ इन्भाइरोमेन्ट देखाउने छु। यस्तरी आँप फलेखा।
दुई आज गएर इन्स्टाग्राम आइडी बनाउनु होइन, त्यो पनि लगाउनु, त्यो भिडियो आउनु त्यसमा।
हजुर, कहाँ लगाउने? यो इन्स्टाग्राममा?
इन्स्टाग्राममा पनि हाल्ने।
यो आँप रेखा नि हेर्नु त, यो आँपको वा हेर्नु त, आँपै आँप।
ओ आँप यस्तो छ पछाडि, बाप रे बाप, आँप हेर्नु त यहाँ आँपै आउँछ पुरै। यहाँ पछाडि हेर्नु त यस्तो छ यहाँ,
आफै आउँछ क्या, आफै आउँछ। तर हामीले अहिलेसम्म खाएको छैन, हेर्न मात्र आएको।
एकदमै हाम्रो सर चाहिँ
पाकेपछि त खानु नि, पाकेको छैन।
पाकेपछि खाने हो।
एकदम मल्टी ट्यालेन्ट हाम्रो गुरु यहाँ बिचमा यस्तरी आइराख्नु भयो। हाम्रो पङ्कज सर हेर्नु न, अलिक केही भन्नु न, ए भन्नु न, भन्नु।
हजुर सर, अरू के भन्ने? ल साथीहरू सबैजना यो जुन आइडीमा अपलोड हुन्छ त्यसलाई लाइक, फलो, सब्सक्राइब, सेयर सबै गरिदिनु।
यो के हो, कराउन के हो त?
हाम्रो सरलाई अलि त जान्ने खालको बनाइदिनु, अरू अरू नकही भयो भने नेपालमा जान्ने खालको बनाइदिनु, सबैले चिन्ने खालको।
हामी
त्यो अमिलो हुन्छ त, त्यसलाई के भन्छ?
के हो त्यो खास? हाम्रो यहाँ साथीहरू सरहरूले चाहिँ यसरी चटपट चाहिँ खाइराख्नु भएको छ।
आधा
एकदमै चटपट हाम्रो सरले त एक थाली भ्याइसक्यो यहाँ। अनि हाम्रो उता सरहरू चाहिँ यो चाहिँ भर्खर सुरु गरेछ चटपटे पार्टी होइन?
चटपटे, आज चटपटे पार्टी।
ए यो पार्टी विशेष हाम्रो पङ्कज सरको होइन त सर? ए पङ्कज सरलाई चटपट साह्रै मन पर्दो रहेछ होइन? ए अनि त्यो हातमा समाएको के हो त्यो? पापड हो?
फोपा फोपा फोपा
के हो? फोपा हो? त्यो पापड हो?
पापड होइन, फोपा भन्छ।
के भन्छ त्यसलाई? ए चौधरी सरको यस्तो छ थालीमा यहाँ। ऊ सकिसक्यो, त्यो भ्याउनु न हो सबै।
मेरो सकिसक्यो है, भ्याइसक्यो नि त, कति भ्याउनु हो।
हो ए यस्तो छ साथीहरू है, एकदमै सरहरूले चाहिँ यसरी।
इन्डा भइसक्यो त।
अब हेर्नु यहाँ सरहरू के भन्छन् त, बच्चाहरूले भन्छन् कि भेन्डर फुड खानु हुँदैन होइन, चटपटै खानु हुँदैन।
आँप कसको हो यो आँप? हो? अनि के गरिरहेको छ अनि कहाँ घुमिरहेको?
यतै मोबाइल चलाउँदै।
अनि पढ्नु सढ्नु छैन, मोबाइलै चलाउने हो त?
भर्खर ट्युसन पढेर आएको।
भर्खर ट्युसन पढ्यो हो? ल घरमा गएर पढ है।
हुन्छ ल।
ल ल।
यसो देखाउँदाखेरि आफ्नो पनि फेस देखाउने क्या घुमाएर।
अहो यस्तो छ बिजी यहाँका घरहरू, यो परम्परागत शैलीमा चाहिँ बनेका छन्। अनि यहाँ यस्तो छ यहाँको चाहिँ,
भोजपुरी गीतको साउन्ड।
यस्तो छ घरको चाहिँ सुरक्षाको लागि चाहिँ यस्तो बाँसबाट चाहिँ यसरी चाहिँ यसलाई चाहिँ के भन्छ, रेलिङ भन्छ कि के भन्छ यसलाई चाहिँ, बाउन्ड्री चाहिँ यसरी चाहिँ
भोजपुरी सङ
टाटियो
निर्माण गरेको छ होइन। हो यहाँ
केने बारू हमर ललिया।
यस्तो छ। यहाँ चाहिँ प्रत्येक घरमा चाहिँ यसरी भैँसी पनि पालेको रहेछन्। खुसी लाग्यो यसरी मजाले भैँसी पालेको देख्दा, ठ्याक्क घरको पनि याद आउने क्या।
कटहर हेर्नु, कटहरको देखाइरहनु कि हेर्नु त यहाँ कटहर।
ओ ओ ओ my God, यहाँ हेर्नु त कटहर, बाप रे बाप कस्तो फलेको हो।
वा
यो त
ठ्याक्क अब यो पिपल चौताराबाट यतातिर पूर्वतिर मोडिन्छौँ।
अब त्यो इटेवासित हाल्छु म त हाल्नु त
अब यहाँ ओहो नयाँ सडक बनेको
के
टेवाहरू फल केही भने
रहेछ भर्खरै, हिजो अस्ति मात्रै यहाँ ढलान भएको रहेछ।
ए हजुर, यो कन्टेन्ट बनाउँदा यो भन्नुपर्छ, यहाँ ल्याउनु।
के भन्ने? ल भन्नु न भन्नु।
साथीहरू हेर्नु, हामी चाहिँ कतैबाट बजेट ल्याएर यो बाटो बनाएको होइन।
अह अह
अब हजुरलाई कस्तो यो बाटो लाग्यो अलि कमेन्ट गरेर हामीलाई भनिदिनु होला। अनि फेरि प्यार दुलार दिनु, लाइक सब्सक्राइब दिनु। हामी चाहिँ बजेट ल्याएर अर्को अर्को रोड आएको
यसो यो तल जङ्गलको चाहिँ
तल आएको
खै केही चलेको हो कि जस्तो लाग्यो हेर्नु
छेउमा पुगिसक्यौँ हामी।
होइन होइन, पानी परेछ।
त।
यहाँ पुरै पानी परेर लगभग यहाँको चाहिँ
यहाँ हेर्नु तल हामीले चाहिँ बाटो बनाएको, बाटो बनाउँदाखेरि पानी पर्यो, अब फेरि यो पुवाल परेछ।
अनि यहाँ पुरै चाहिँ प्वाल परेछ होइन।
अब यो
ओइ देख हो बाटो कहाँ बास्ता भा।
यस्तो रहेछ हौ बाटो।
साथीहरू हामीहरूको यहाँसम्म बाटो क्लियर भइसकेको छ। अब केही दिनमा यो पनि बजेट आउला, यो अहिले बाँकी छ, 8-10 मिटर जति होला होइन।
पछि आएर यो बजेट आएपछि यो पनि ढलान गर्ने। अहिले यहाँसम्मको बजेट मात्रै थियो, 150 जति मिटर छ होइन, अहिले 100-150 अझै बाँकी छ। हामी त्यो बजेट आएपछि यो बाटोको निकासा गर्ने। अहिले यहाँसम्म समाप्त भएछ, पछि आएर यो ढलान अब गर्ने। ल ल, यसको लागि अब धन्यवाद होइन। अनि सबैले लाइक सब्सक्राइब अनि आइडीलाई सेयर गरिदिने होइन।
ल हामी चाहिँ अब यो जङ्गल कटेर हामी चाहिँ यो गाउँतिर चाहिँ प्रवेश गरिसकेका छौँ।
गाउँतिर लागेको।
यसरी यो गाउँमा पनि आँप बाहेक अरू केही पनि छैन साथीहरू। यो पुरै बगानै आँपको छ यहाँ।
यो चाहिँ आँपको लागि नै चाहिँ फेमस बनाएको हो,
यतापट्टि हेर्नु त, यहाँ माथि पनि पुरै आँपका रुखहरू छन्। यहाँ तल चाहिँ यसो खेतबारी तरकारी सरकारी, अब यहाँ गहुँ अनि धान लगाउँदो रहेछन्।
आँप र परवल मात्रै पाउँदो रहेछ।
अनि उतातिर चाहिँ पुरै आँप,
आँपकै बगान।
यस्तो रहेछ यहाँ। जस रमाइलो रहेछ गाउँ, एकदम मन पर्यो। यहाँको चाहिँ इन्भाइरोमेन्ट एकदम स्वच्छ सफा रहेछ यतातिर। यहाँ मकै पनि, यहाँ चाहिँ फेरि साथीहरू मकै भर्खर उम्रेको छ। फेरि साथीहरू उता चाहिँ घोगा लागिसकेको छ।
यहाँ चाहिँ कुला पाइपरेको
यहाँ चाहिँ लगभग घोगा लागिसकेको छ। यहाँ यस्तो भइसकेको छ। एकै ठाउँमा पनि यस्तो फरक छ क्या साथीहरू।
जमिन आसमान।
यहाँ हेर्नु त, यहाँ पुरै घोगा लगभग भइसकेको छ यहाँ। अनि यहाँ हेर्दा साथीहरू यहाँ चाहिँ भर्खर उम्रेको छ, यस्तो छ यहाँ है। अब यस्तो फरक रहेछ यहाँ। ल हामी चाहिँ अब यतातिर गाउँतिर प्रवेश गरिसक्यौँ साथीहरू। कस्तो खालको
फेरि कसैले थर्काइदियो भने गइहाल्छ।
परवल खेती यहाँ परवल छ हेर्नु त,
यो पुरो हाल्नु
हो, यहाँ परवल रहेछ तल यहाँ। खै खै सर, ऊ परवल यत्रो दाना लागेको रहेछ है।
यहाँ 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 छ हेर्नु त।
कति धेरै खेती गरेको के परवलको यहाँ।
यहाँ देखाउँछ
एकदम
एकदमै।
तरकारी यहाँको चाहिँ एकदम तरकारीको लागि चाहिँ फेमस मानिँदो रहेछ परवल यो एरियातिर। अब हाम्रो सर पनि लगभग दैनिक चाहिँ परवलैको तरकारी बनाएर खानुहुन्छ उहाँले चाहिँ।
अब फ्रीमा पाउँछ भने के गर्ने, यहाँबाट टिपेर लग्ने के महँगो।
नहीं जीने देती है न मरने देती है।
न जिने देती है न मर्न देती है।
हाम्रा सरहरूलाई चाहिँ यस्तो सायरी पनि आउँदो रहेछ। के भनेको हो गुरु, नेपालीमा सम्झाउनु न।
नेपालीमा यो माया पनि कस्तो चिज हो, न त जिउन दिन्छ न मर्न दिन्छ। अरू त पछिको थाहै छैन, हिन्दीमा पनि थाहा छैन, नेपालीको कुरा।
पछि पछि बिचैमा छोडिदिन्छ।
अनि त्यो आधा मात्रै भनेर के अर्थ भयो अलिकति?
त्यो त हिन्दीमा नै थाहा छैन, पछिमा के हुन्छ के हुन्छ।
ए आफ्नो मैथिलीमा भन्नु न, मैथिलीमै भन्नु न।
दोस्तों ये मोहब्बत भी क्या चीज है, ना जीने देती है ना मरने देती है।
एकर बाद कथी दे, एकर बाद कोई आबै।
लाल गुलाब लिची,
ओहो, यता चाहिँ
लाल गुलाब लिची हो यो।
लिची रहेछ, एकदम राम्रो फलेको रहेछ, एकदम मिठो पनि हुन्छ होइन लिची?
यो लाल गुलाब लिची हो।
हो। ल साथीहरू है, अब लगभग लगभग हाम्रो अँध्यारो पनि हुन थाल्यो। ल है साथीहरू, अब हामी चाहिँ यसो गाउँतिर चाहिँ डुल्दा डुल्दै यहाँ राति भइसक्यो।
राति भइसक्यो।
अब हामी चाहिँ आफ्नै निवासतिर जान्छौँ। अब तपाईँहरूले चाहिँ यो भिडियो हेरिदिनु भयो,
त्यसको लागि धेरै धेरै धन्यवाद हैन।
त्यसको लागि लाइक सब्सक्राइब फलो पनि गरिदिनु होला।
अब यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अहिले त्यहाँ
सब्सक्राइब कर कर बेल घंटी को दबाना ना भूले।